नमस्कार दर्शक महानुभाव, आदरणीय मेरा सम्पूर्ण मित्रहरूमा आज अलिकति नरमाइलो क्षण भइरहेको छ। मेरा दुईटा बच्चाहरू छोराछोरी अलिकति स्कुल जाने समयमा नै बिरामी, ठ्याक्कै एउटा भाइरल ज्वरो टाइपको बिरामी भएको अवस्था हैन। किताबहरू स्कुल जाने भनेर चाहिँ झोलामा राख्दै गर्दा एक्कासी ज्वरो, टाउको दुख्ने र एक्कासी त्यस्तो महसुस भएका कारणले उनीहरू स्कुल जान आज चाहिँ सकेनन्। त्यही भएर एकैचोटि दुई भाइ बहिनी नै एकैचोटि चाहिँ बिरामी भएको अवस्था आज यस्तो भयो। हुन त यो काठमाडौँ एरियामा मैले सुनेको कुरा हो, हामीले सुनेको कुरा हो होइन, एउटै परिवारका 4 जना 5 जना एकैचोटि ज्वरो आउने यस्तो यस्तो बिरामी। अब मौसम पनि चेन्ज हुँदैछ नि त, मौसम बदली हुँदैछ, माघ पनि जान थाल्यो होइन, गर्मीको सिजन वसन्त याम आउन थाल्यो, त्यो भएर पनि होला स्कुलमा पनि थुप्रै विद्यार्थीहरू बिरामी भइरहेका छन् भन्ने मैले सुनेको थिएँ होइन। आजैबाट भएका कारणले अब चाहिँ कति कडा हुन्छ यो होइन, त्यस पश्चात दबाई मुलो उपचार गर्ने भन्ने सोच चाहिँ एउटा रहेको छ र आज चाहिँ भएका कारणले अलिकति हेरौँ कस्तो रूप लिन्छ होइन, कति गाह्रो बनाउँछ, त्यो भएर उपचार त गर्नु पर्ने नै हुन्छ। त्यही भएर म पनि आज काम रोकेको छु, नत्र भने एउटा ठेला चाहिँ मेरो श्रीमतीले चाहिँ बदाम व्यापारका लागि लगिसकेका छन् होइन। म बिहान गएर आएको, एकदमै अलिकति नरमाइलो क्षण भइरहेछ। विद्यालय गएर पढ्नुपर्ने समयमा एक्कासी दुईजना नै, दुई भाइ बहिनी नै यसरी बिरामी परेर चाहिँ ढलिरहेको अवस्थाले मलाई अलिकति खिन्न अवस्था लागिरहेको छ। त्यसै गरी मलाई पनि र मेरो श्रीमतीलाई पनि अलिकति समात्न समात्न खोजिरहेको छ। एकदमै भाइरल रहेछ होइन यो भाइरल ज्वरो, एउटा सरुवा, अत्याधिक सरुवा जस्तो मौसमी भनौँ न, त्यो प्रकारको रहेछ। भर्खरै 11 बजेर चाहिँ 11:30 भएको अवस्था रहेको छ। एकदमै घाम कडा लागेको छ होइन, मौसम पनि बदलिन आँटेको छ। आदरणीय साथीहरू, सबै यहाँहरू सबै सुस्वास्थ्य हुनुहुन्छ होला भन्ने म आशा राख्दछु होइन। बाहिरको कुरा गर्दा बाहिर यस्तो छ, म चाहिँ यसमा चाहिँ व्यापार बदाम बेच्नका लागि जाने तयारीमै थिएँ, त्यस्तो सोचेको थिएँ होइन। तर एक्कासी बालबच्चाहरू चाहिँ बिरामी भएको अवस्थाले म चाहिँ आज यिनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन, छोडेर जाने कुरो भएन काममा। त्यो भएर अहिले चाहिँ श्रीमती गएछिन्, म चाहिँ पछि उनलाई साथ दिन जानेछु र उनी आउनेछन्। हवस्।